दर्शकवृन्द, हामी यतिखेर बेलायतको अल्डरसट स्थित प्रिन्सेस गार्डनमा छौँ। अल्डरसट एरिया भनेको यहाँ अधिकतम नेपालीको बसोबास रहेको ठाउँ हो। एक अध्ययनका अनुसार झन्डै 10% जनसङ्ख्या यहाँ नेपाली छन्। विशेष गरेर गोर्खा सैनिकहरू यहाँ रहेका छन्। गोर्खा सैनिकका परिवारहरू लगायत अन्य नेपालीहरूको पनि यहाँ उपस्थिति रहने गर्छ। यो बगैँचामा भूपू गोरखा सैनिक जो अवकाश प्राप्त सैनिकहरूले आफ्नो बुढ्यौलीको समय कटाउनको लागि यहाँ आउने, जम्मा हुने, भेटघाट गर्ने, गफगाफ गर्ने र पुराना दिनहरूको स्मरण गर्दै उनीहरूले आफ्नो जीवन व्यतीत गरिरहेका छन्।
ब्रिटिस सेनामा रही युद्धमा जीवन र जवानी बिताएका उमेरले 70 सेरोफेरोका दौतरीहरू साँझ पर्दै गर्दा पार्कमा भेटिएका उनीहरू गुणमा जान हतार देखिन्थे। बुढ्यौली उमेर भए पनि हाँसी मजाक गर्दै रसिक देखिन्थे उनीहरू।
कति बस्ने दिनभरि बिहानदेखिको बसेको बसेको अहिलेसम्म।
त्यो प्रात त्यो बिल्डिङको जस्तो हुनु पर्दैन नि।
अनुहारमा हाँसो देखाए पनि भित्री मन त्यति उज्यालो महसुस हुन्नथ्यो। सोध्न नपाउँदै उनीहरूको जवाब खसिसक्थ्यो। एउटै फौजमा काम गरे पनि गोर्खा सैनिकले बेलायती सेना समान सुविधा पाएको छैन।
गोरासँग सराई चाहिँ पाएको छैन, के अरे अलिअलि दिएको छ।
काम उही हो तर उनीहरूको
काम उही हो, एउटै हो काम, दिन्छु पनि छैन, दिन्न पनि छैन।
समान सुविधाका लागि माग गर्न थालेको 3 दशक हाराहारी भयो, तर सुनवाई भएको छैन। दैनिक 10 पाउन्डले के गर्नु, जीवन काट्न मुस्किल छ भन्छन् 78 वर्षीय टेकमान।
दिनको 10 पाउन्ड, यहाँको 10 पाउन्ड दिएछ खानु, बुढाबुढीलाई चाहिँ दिनको 20 पाउन्ड दिएछ। यस्तो महँगाइ छ। अब उयो हो नि, अब के खानु नि, त्यति 10-20 पाउन्डले कहाँ के खानु पुग्छ, दुःख काट्ने बस्ने त्यति हो। मायाको हक अधिकार दियो, हामी जान्छौँ घर भन्दाखेरि दिन्न। यस्तै चाहिँ नि दिनको 10 रुपियाँले दुःख काटेछु।
इमान र बहादुरीले विश्वविख्यात गोर्खा सैनिकका दुखेसा खोतल्दै जाँदा अरू गहिरा थिए। युद्धमा लड्यौँ, तर युद्ध सकिएपछि खाली हात फर्काइयो।
अब खाली खुट्टा पठायो, अब के गर्ने? अब पहिला लाउरे भइयो के अरे, लडाइँ सकिएपछि जाइने लडाइँ सकिएपछि घर पठाइदियो।
झ्याउरे भयो।
अब के गर्ने? अब यत्तिकै छ हजुर, त्यत्तिकै बसिया छ हजुर।
उतै फर्केर जान मन लाग्दैन?
मन त लाग्छ के अरे, अब के गर्ने खै अब।
सबैको अवस्था उस्तै नभए पनि केहीको अवस्था साँच्चीकै नाजुक थियो। उनीहरू भन्छन्, नेपाल फर्किन त मन छ, तर माग सुनवाई होला कि भन्ने आशाले यहीँ अड्किएका छौँ।
उसो कानुनमा त 4 वर्ष पुरा नोकरी गरेकोले चाहिँ पेन्सनको हकदार रहेछ। अब त्यही एउटा अमरमा त करिब 9-10 लागेको थियो, भए त्यही पाउँछ कि भन्ने र त्यही आशामा
फर्किने हो नि हजुर, पाउन पाएपछि।
यसो समय घाम लागेको बेला यहाँ आएर पार्कमा बस्छौँ, यसो गफसफ होइन। अनि कोही बेला यसो बस पार्कदेखि यसो बसमा चढेर कहाँ कहाँ यसो जानु मन लाग्छ गयो बसमा। त्यही छ, छोराछोरी हाम्रो सबै उतै छ। यहाँ त उही एक दुई पैसाको लोभले मात्रै बसेको।
उनीहरूका लागि यो पार्क बुढेसकालको साथी हो। घाम उदाउने बेला उस्तै व्यथाका दौतरी भेट्यो, देश सम्झ्यो, जवानी सम्झ्यो। अनि फेरि कुनै दिन माग सम्बोधन होला भन्ने आशामा सँगै घाम डुब्ने बेला गुणमा फर्क्यो। उनीहरूको दैनिकी यसै गरी बितेको छ। उनीहरूका माग सम्बोधनबारे नेपाल र बेलायत सरकारका अधिकारी सम्मिलित गठन गरिएको प्राविधिक टोलीले प्रतिवेदन बुझाए पनि यसबारे निष्कर्ष निस्किएको छैन। विनय अधिकारीका साथमा मोहराज शर्माको रिपोर्ट।